श्री हरि जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। हामी कार्तिक महात्म्य श्रवण गरिरहेका छौँ। आज 18औं अध्यायको कथा हामीले श्रवण गर्नेछौँ। हिजोका दिनसम्म हामीले जालन्धरको कथा श्रवण गर्यौँ भने अगाडि गएर नारदजी महाराज सुनाउनुहुन्छ। यस्ता प्रकारले भगवान विष्णु जालन्धरकी पत्नी वृन्दाको शरीर त्याग भएको देखेर उसकै चिताको भस्म धारण गरे भगवान विष्णु त्यसै क्षेत्रमा निवास गर्न लाग्नुभयो। तब सारा देवताहरू तीन प्रकृति माता लक्ष्मी, सरस्वती र दुर्गा देवीका शरणमा गए। माता तिनै प्रकृति माताहरूले यी तिनैले तीनटा बीज प्रदान गर्नुभयो। त्यो बीजलाई ल्याएर त्यो भस्ममा छरियो भन्ने कथा यस अध्यायमा रहन्छ। अब नारदजी महाराजले पृथुलाई सुनाउँदै हुनुहुन्छ, हे राजन, उहाँ रोपेको बीजहरूबाट अमला, मालती र तुलसी यी तीन वनस्पतिहरू उत्पन्न भए। सरस्वतीले दिएको बीजबाट रजोगुणवाला अमला, लक्ष्मीजीले दिएको बीजबाट सत्वगुणकी मालती र गौरीको बीजबाट तमोगुणकी तुलसी उत्पन्न भइन्। हे राजन, स्त्री रूप धारण गरेका ती तिनैवटा वनस्पतिलाई देखेर वृन्दाको रूपमा मोहित भएका भगवान विष्णु भगवानले तिनीहरूलाई वृन्दा नै सम्झेर भ्रमबाट उठ्नुभयो। केही कामासक्त चित्तले भगवान विष्णुले प्रेमसँग उनीहरूलाई हेर्दा तुलसी र अमलाले पनि अनुरागले विष्णु भगवानलाई हेरे। तर जुन बीज लक्ष्मीजीले ईर्ष्याले युक्त भएर दिनुभएको थियो त्यो बीजबाट ईर्ष्या गर्नेवालै मालतीको जन्म भयो र ईर्ष्याले भगवानलाई हेरिन्। विष्णुसँग ईर्ष्या गर्ने भएकी हुनाले मालती बर्बरी नामले प्रसिद्ध भइन्। अरू धात्री र तुलसी विष्णुका अनुराग राख्नाले उनीहरूको प्रीतिको भजन भए। भगवान विष्णुको त्यो दुःखलाई बिर्सेर धात्री तथा तुलसीको साथमा प्रसन्न भएर सबै देवताहरूबाट नमस्कृत हुँदै आफ्नो वैकुण्ठ धामतर्फ भगवान विष्णु प्रस्थान गर्नुहुन्छ। त्यसै कारणले कार्तिक मासको उद्यापनमा तुलसीको मूलमा विष्णु भगवानको पूजा गरिन्छ। प्रश्न सोध्नु भएको थियो पृथुले। के प्रश्न त भन्दा नारदजीलाई सोध्नु भएको थियो, हे नारद, हजुरले सुनाइबक्सियोस् कि भगवानको पूजा गर्दाखेरि कार्तिक महात्म्यको कार्तिक महिनाको पूजा गर्दा किन तुलसीको फेदमा पूजा गरिन्छ? भगवानको मूर्ति प्रतिमा बनाई किन पूजा गरिँदैन? तुलसीको फेदमा पूजा गर्ने महत्त्व के रहेको छ? यस्तै के कारणले भगवान विष्णुकी अत्यन्त प्रियतमा भइन् तुलसी, मलाई सुनाउनुहोस् भन्दाखेरि यो अध्यायसम्मका कथाहरू वर्णन गरी अगाडि गएर नारदजी महाराज भन्नुहुन्छ, अब उद्यापनका समयमा मूलमा विष्णु भगवानको पूजा गरिनुको कारण यही हो। त्यसैले तुलसीको मूल प्रदेश भगवान विष्णुलाई प्रसन्न गर्नेवाला हुन्छ। हे राजन, तुलसीको वन जसको घरमा छ त्यो घर तीर्थ समान हुन्छ। त्यहाँ यमदूतहरू कहिल्यै आउँदैनन्। सबै पापलाई नाश गर्नेवाला तथा अभिष्ट फललाई दिनेवाला तुलसीको वन जो व्यक्तिहरू लगाउँदछन् तिनीहरूले यमराजलाई कहिल्यै देख्नु पर्दैन। न ते पश्यन्ति कीनाशं स्वप्नेऽप्यमलमूर्तयः। त्यस्ता अमल मूर्ति भएका व्यक्तिहरूले कहिल्यै पनि सपनामा पनि यमराजलाई देख्नु पर्दैन। दर्शनम नर्मदा यास्तो गंगा स्नानं तथैव च तुलसी वनसंसर्ग सममेव त्रयं स्मृतम्। भगवती नर्मदाको दर्शन, गंगा स्नान तथा तुलसी वनको सेवन यी तिनैवटा बराबर पुण्यलाई दिनेवाला हुन्छन्। तुलसी वृक्ष लगाउनाले, पालन गर्नाले, जलसेचन गर्नाले, दर्शन गर्नाले, अरू तुलसीलाई छुँदा कायिक, वाचिक तथा मानसिक सम्पूर्ण पापहरू डढेर नष्ट हुन्छन्। जो प्राणीहरू तुलसीको दलले विष्णु र शिवजीको पूजन गर्दछन् तिनीहरू फेरि गर्भमा जाँदैनन्, निस्सन्देह मुक्त भएर जान्छन्। जसले तुलसीद्वारा भगवान विष्णुको पूजा गर्दछ, तुलसीको मञ्जरीद्वारा शिवको पूजा गर्दछ भने त्यस्ता व्यक्तिहरू यो संसारमा दुःखरूपी संसारमा जन्म मरणको चक्रमा घुमिरहनु पर्दैन, यिनीहरू मुक्त भएर जाँदछन्।
तुलसी दलमा पुष्कर आदि समस्त तीर्थ, गंगादि सम्पूर्ण नदीहरू र विष्णु आदि सबै देवताहरूले निवास गर्दछन्। तुलसीको मृत्तिका लेपन गरेर जो प्राणी शरीर छोड्दछ त्यो सयौं पापहरूले युक्त भएर पनि यमराजले त्यसलाई हेर्नमा समर्थ हुँदैनन्। हे राजन, त्यसले विष्णुको सायुज्य मुक्तिलाई प्राप्त गर्दछ। यो परम सत्य हो। हे राजन, जुन व्यक्तिले तुलसी काष्ठको चन्दन लेपन गर्दछ त्यसले गरेको पापले त्यसको शरीर पनि स्पर्श गर्नमा समर्थ हुँदैन। जहाँ जहाँ तुलसीको वनको छाया हुन्छ त्यहाँ पितृहरूको श्राद्ध गर्नुपर्दछ। उनीहरूका लागि दिएको त्यहाँको दान सर्वदाको लागि अक्षय हुन्छ। हे राजन, अरू जो अमलाको छायामा पिण्डदान गर्दछ यसका पितृहरू पनि नरकमा भोग भोग्दैछन् भने पनि मुक्त भएर जान्छन्। शिर, हात, मुख र शरीरका जो व्यक्ति अमलाको फललाई धारण गर्दछ उसलाई विष्णुको स्वरूप नै सम्झनु पर्दछ। अमला, तुलसी तथा द्वारकाको मृत्तिका जसको शरीरमा सर्वदा लागेको हुन्छ त्यो व्यक्ति जीवनमुक्त हुन्छ। अमला तुलसी दललाई जलमा मिलाएर जो व्यक्ति स्नान गर्दछ उसलाई गङ्गा स्नानको फल मिल्दछ। जो व्यक्ति अमलाको पत्ता र फलले भगवानको पूजा गर्दछ त्यस्ता व्यक्तिको पुण्यको प्रभाव मैले वर्णन गर्न सक्दिनँ। अमलाको पत्ता अनि अमलाका फल भगवानलाई अत्यन्तै प्रियारो हुन्छ। तुलसी पत्र, तुलसी मञ्जरी पनि भगवानलाई अत्यन्तै प्यारो हुन्छ। जसले यी चिजहरूले भगवानको सेवा पूजा गर्दछ उसको फल म कति बताउँ, अत्यन्तै धेरै छ। जलै स्नाति नरस्तस्य गङ्गा स्नान फलं स्मृतं देवार्चनं नरः कुर्याद् धात्री पत्रै फलैरपि। जलै स्नाति, जसले तुलसीको जलद्वारा स्नान गर्दछ त्यो अत्यन्तै पवित्रतम हुन्छ। यस्तै गरी सुवर्ण मणिमुक्तौर्घैर अर्चनस्याप्नुयात् फलं तीर्थानि मुनयो देवा यज्ञा सर्वेपि कार्तिके। उसलाई सुवर्ण मणि अरू मोतीहरूले पूजन गरेको फल प्राप्त हुन्छ। कार्तिक मासमा सबै तीर्थ, ऋषि, देवता र सबै यज्ञहरू जब सूर्य तुला राशिमा हुन्छ त्यो समयमा अमलामा निवास गर्दछन्। जो व्यक्ति द्वादशीको दिनमा तुलसी र कार्तिकमा अमलाको पत्ता चुड्दछ त्यो अतिगर्हित नरकमा जान्छ। यसैले कार्तिक महिनामा कहिल्यै पनि अमलाको पत्ताहरू चुड्नु हुँदैन। अमलाको पात टिप्ने, अमलाका हाँगा काट्ने, अमला काट्ने आदि गर्यो भने त्यो व्यक्ति नरकमा जान्छ, हजारौँ वर्षसम्म विष्टामा रहन्छ भनेर बताइएको छ। जो कार्तिक महिनामा अमलाको छायामा बसेर भोजन गर्दछ त्यसको वर्षभरिको अन्न संसर्गजन्य पाप नष्ट भएर जान्छ। अन्न संसर्ग लुनाति स नरो गच्छेत् निरयान अतिगर्हितान् धात्री छायां समाश्रित्य कार्तिकेन्नं भुनक्ति अन्न संसर्गजं पापम आवर्षं तस्य नश्यति। अन्न संसर्गजं पापम, अन्नको संसर्गद्वारा भएका सम्पूर्ण पापहरू नष्ट भएर जान्छ। यसैले कार्तिक महिनामा अमलाको फेदमा भोजन गर्ने महिमा अत्यन्त ठुलो रहेको छ। धात्रीमूले तु यो विष्णु कार्तिके पूजयेन्नर विष्णु क्षेत्रेषु सर्वेषु पूजितस्तेन सर्वदा। जसले धात्री मूलमा भनेको धात्रीको मूलमा जो पूजा गर्दछ, अमला र तुलसीको महात्म्य अत्यन्तै धेरै रहेको छ। कार्तिकमा अमलाको फेदमा जो विष्णुको पूजन गर्दछ त्यसलाई सम्पूर्ण विष्णु क्षेत्रमा पूजन गरेको फल मिल्दछ। सारा क्षेत्रमा घुमेर सारा क्षेत्रमा गएर भगवान विष्णुको पूजा आराधना गरेको फल त्यो व्यक्तिले प्राप्त गर्दछ। यसैले अमलाको फेदमा, तुलसीको फेदमा भगवान विष्णुको पूजा गर्नुपर्दछ। अमला र तुलसीको महात्म्य वर्णन गर्नमा ब्रह्मा पनि समर्थ छैनन्। जसरी विष्णु भगवानको महिमाको वर्णन गर्न कसैले सक्दैन। यसैले धात्री तुलस्योद्भव कारणं य शृणोति य श्रावयते च भक्त्या विधूत पाप्मा सह पूर्वजै स्वै स्वर्गं व्रजत्यग्र्यविमान संस्थः। अमला तथा तुलसीको उत्पत्तिको भक्तिपूर्वक कथालाई जो व्यक्ति सुन्दछ अथवा सुनाउँदछ सबै पापहरूबाट मुक्त भएर विमानमा अगाडि बसेर आफ्ना पूर्वजहरूको साथमा स्वर्गलाई प्राप्त गर्दछ। जसले यो कथा सुन्छ र सुनाउँछ मात्रै भने पनि त्यस्तो व्यक्तिहरू स्वर्गमा जान्छन् भन्ने कथा प्रसङ्ग नारदजी महाराजले पृथुलाई सुनाउनु भएको यो 18औंको अध्यायको कथा मैले हजुरहरूलाई सुनाएँ। यो 18औं अध्यायमा विशेष गरी तुलसी र अमलाको महात्म्य वर्णन गरिएको कथा रहेको छ। यो हजुरहरूका सामनेमा मैले वर्णन गरेँ। हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। अघिल्लो 19औं अध्यायको कथा लिएर म फेरि उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। श्री हरि जय श्रीमन्नारायण।